यो चाहिँ ऱ्याट ट्र्याप वाल हो होइन। यो लाएपछि फाइदा के हुन्छ त भन्दाखेरि चिसोमा चाहिँ घर अलिकति न्यानो हुने हुन्छ र गर्मीमा चाहिँ अलिकति बाहिरभन्दा अलिकति बढी शीतल हुने हुन्छ। किन भन्दाखेरि बिचमा चाहिँ त्यो जुन स्पेस भ्याकुम रहने भयो, त्यसरी चाहिँ त्यो एयर पकेटले चाहिँ इन्सुलेसनको काम गर्ने हुँदाखेरि चाहिँ त्यो अलिकति टेम्परेचर कन्ट्रोल गर्ने भयो। र सँगसँगै के पनि फाइदा हुने भयो भन्दाखेरि यसले कम्तीमा 25% चाहिँ इँटा सेभ गर्छ। अब यसको त्यो सेकेन्ड लेयर इँटा राख्दाखेरि चाहिँ त्यो तल्लो लेयरको इँटासँग जिगज्याग हुने गरिकन राख्यो भने अझ इँटाको वाल बलियो हुने भयो। यहाँ देख्न सक्नुहुन्छ होइन। यो अर्को एङ्गलबाट हेरौँ। यसरी चाहिँ त्यहाँ बिचको त्यो जुन क्रस इँटा कुदिरहेको छ त्यो चाहिँ वालमा त्यो एउटै पोइन्टमा क्रस नहोस्, डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा अल्टरनेट भएर क्रस भयो भने चाहिँ वाल चाहिँ अझ बलियो हुने भयो। यहाँ देख्न सक्नुहुन्छ। र अब यसमा चाहिँ इलेक्ट्रिकल र प्लम्बिङको चाहिँ कसरी गर्ने भन्ने अलिकति सोच्नुपर्ने हुन्छ होइन। अब हुन त अब भित्तो काटेर नै गर्ने हो, जहाँबाट पाइप कुद्छ जहाँबाट वायर कुद्छ, तर अब अलिकति जता पाए त्यतै भित्तो नकाटिकन कुदाउन त भन्ने हो भने चाहिँ त्यो बिचको त्यो क्रस इँटा जुन छ त्यसमा चाहिँ प्वाल पारेर हामीले चाहिँ इलेक्ट्रिकलको अथवा प्लम्बिङको सामानहरू कुदाउन पनि सकिन्छ।
पाइलो तिलीको तातो तातै।
अब यो काम त्यस्तो उत्पात नयाँ आविष्कार या केही कम्प्लेक्स कुरा त होइन, तर कस्तो हुँदो रहेछ भने एक्चुअलमा फिल्डमा गएर जब लेबर टिमसँग चाहिँ काम गराउनु पर्दाखेरि चाहिँ सामान्य कन्सेप्ट भए पनि यो कुरा बुझाउनलाई चाहिँ अलिकति स्ट्रगल नै हुँदो रहेछ। र यो चाहिँ 5-7 पल्ट इँटाको त्यहाँ डेमो गरेर यसरी गर्ने उसरी गर्ने, इलेक्ट्रिकल प्लम्बिङलाई यसरी लान सकिन्छ भनेर चाहिँ अलिकति बुझाउने चाहिँ मेहनत चाहिँ गर्नुपर्ने हुने रहेछ होइन। तर यति सिम्पल कुरा चाहिँ अब आरसिसी घरमा सबैले गर्न सकियो भने अलिकति बिजुलीको बिल चाहिँ पछि जोगाउन सकिन्छ र पहिला गर्दा गर्दै नै इँटाको 25% त जोगिने नै भयो। अब यसमा अलिकति के गरियो त भन्दा यो प्लिन्थ, लोवर प्लिन्थ बस्ने एरियामा पुग्दाखेरि जब वाल त्यहाँनिर चाहिँ त्यो ऱ्याट ट्र्यापको त्यो हलो दिनुभन्दा चाहिँ हामीले चाहिँ त्यो एउटा इँटा चाहिँ एक लेयर सर कुदाइदियौँ भने यतापट्टि यो जुन झ्याल बस्ने भागमा चाहिँ जस्तै झ्यालको लागि त त्यहाँनिर ड्रिल गर्नु पर्दाखेरि झ्याल अडाउनको लागि चाहिँ फेरि हलो स्ट्रक्चर भेट भयो भने त फेरि बलियो नहुने भयो। त्यसकारण त्यहाँनिर चाहिँ तिनवटा इँटा बराबर जति यता र उता क्रिस क्रस हुने गरिकन झ्यालको साइडमा चाहिँ त्यसरी गर्दाखेरि चाहिँ झ्याल पनि बलियो भयो र बाँकी वालमा चाहिँ ऱ्याट ट्र्याप भयो। र माथि त्यहाँ देख्न सक्नुहुन्छ त्यो जस्ट पिलरको मुनतिर पनि एउटा फुल इँटा लागेको छ। र अर्को कुरा उषस होम्समा हामीले खासै आरसिसी घरलाई त त्यति प्रमोट त गर्दैनौँ, हामी चाहिँ इको सस्टेनेबल घरहरूलाई बढी प्राथमिकता दिन्छौँ। तर पनि आरसिसी घरमै पनि के कस्तो सानोतिनो मोडिफिकेसन ल्याउन सकिन्छ भन्ने यसो यो सानो एफर्ट हो। र यसमा हामीले थप पछि के गर्दैछौँ भन्दाखेरि वालमा चाहिँ तिनवटा सिलिङ फ्यान नराखेर वालमा चाहिँ तिनवटा भित्र हावा फाल्ने सानो सानो खालको फ्यान र टपबाट चाहिँ एक्जस्ट फ्यान, तिनवटा एक्जस्ट फ्यान हरेक रुममा चाहिँ डायगोनली अपोजिट वालमा राख्यो भने त्यसरी चाहिँ रुमको टेम्परेचर अझ थप रूपमा चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने सिस्टम पनि हामीले एक्सपेरिमेन्ट गर्दैछौँ। र पछि अब यो वालको कम्प्लिट फिनिसिङ भइसकेपछि हामीले त्यसको पनि भिडियो पछि हाल्नेछौँ। मन पऱ्यो भने यो विधि तपाईँ पनि आफ्नो घरमा प्रयोग गर्न सक्नुहुन्छ। धन्यवाद। उषस होम्स।